हजुरलाई धेरै अप्ठ्यारो भएको थियो, पीडित हुनुहुन्थ्यो।
हजुर, एकदमै अप्ठ्यारो, एकदमै अप्ठ्यारो भएको थियो मलाई। दुख्ने, पोल्ने, हिँड्न नसक्ने, बस्न पनि नसक्ने, बहुत गाह्रो भएको थियो मलाई चाहिँ।
अनि हजुरलाई एउटा सानो के छ मलाई जिज्ञासा, यो आइमाई मान्छेहरूलाई लाजले पनि यो रोग धेरै लुकाएर बस्दो रहेछ, हो साँच्चीकै हो यो?
हजुर। हजुर, हो। हजुर, हो, यो त म आफैले भोगेको हजुर।
आफैले भोग्नु भएको, कहाँ बोल्ने, कसरी बोल्ने, कहाँ गएर उपचार गराउने?
हजुर, एकदमै हजुर। म त्यस्तो भएपछि चाहिँ म 15-20 दिन त म घरमा म आफूले चाहिँ के गरेर सन्चो हुन्छ भन्नेपट्टि चाहिँ लागेको थियो। अनि त्यसपछि चाहिँ भएन। अनि फेरि हजुरलाई चाहिँ मैले टिकटकमा देखेँ, अनि त्यसपछि चाहिँ हजुरलाई फलो गर्दै चाहिँ आएँ।
अनि हामी कहाँ कसरी यति विश्वास भयो कि आउनुभयो?
हजुरको एकजना दिदीबाट चाहिँ म आएँ। उहाँले चाहिँ अब पहिल्यै नानीलाई गराउनु भएको रहेछ यहाँ उपचार।
हजुर।
अनि मैले लैदिन्छु हजुरलाई भनेर चाहिँ लिएर आउनुभयो। अनि गरेँ, अब राम्रै भयो।